नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ भोलिदेखि एउटा राम्रो लघु बिमा कम्पनीको चाहिँ सर्वसाधारण नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुँदैछ। भोलिदेखि चाहिँ हामीले यसमा आवेदन दिन सक्नेछौँ। सो कम्पनी जुन हाम्रो Nepal micro insurance company, so कम्पनीको नाम रहेको छ। सो कम्पनीले कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र त्यसमा हामीलाई कति किता चाहिँ आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ र सो कम्पनीको नेटवर्थ इपिएस चाहिँ कति रहेको छ र यसमा हामीले सेकेन्डरी मार्केटबाट कतिसम्मको रिटर्न लिन सक्नेछौँ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, फाइनल्ली चाहिँ हाम्रो यो फागुन महिनामा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी भन्ने जुन लघु बिमा सेक्टरको कम्पनी रहेको छ, सो कम्पनीले चाहिँ भोलिदेखि चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। यस कम्पनी चाहिँ हामीले तपाईँले यसभन्दा अगाडि गार्जियन माइक्रो लाइफ इन्सुरेन्स भन्नुभएको थियो भने त्यो जस्तै यो पनि लघु बिमा सेक्टरकै कम्पनी रहेको छ, तर गार्जियन भनेको चाहिँ लाइफ इन्सुरेन्स अन्तर्गत रहेको थियो, जीवन बिमा अन्तर्गत रहेको थियो भने चाहिँ यो चाहिँ निर्जीवन अर्थात् नन लाइफ सेक्टरको लघु बिमा कम्पनी रहेको छ। लघु बिमा कम्पनी र जीवन बिमा कम्पनीमा के फरक हुन्छ भन्ने कुरो मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, किनकि जीवन बिमाको भनेको ठुलो पुँजी हुने गर्छ, करिब 5 अर्ब रुपियाँ नेपाल बिमा प्राधिकरणले तोकेको करिब 5 अर्बको चाहिँ त्यसको चुक्ता पुँजी हुन्छ भने चाहिँ यस निर्जीवन के अरे यस लघु बिमा सेक्टरको कम्पनीहरूको चाहिँ करिब जम्मा 75 करोडको चाहिँ यसको चुक्ता पुँजी हुने गर्दछ र सोही कम्पनीले चाहिँ करिब 30% चाहिँ आफ्नो सेयर चाहिँ सर्वसाधारण अन्तर्गत चाहिँ पब्लिकमा जाने भएको छ र 30% बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले करिब आफ्नो चुक्ता पुँजी 75 करोड रुपियाँको चाहिँ 30% चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसमा करिब 52 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्रोमोटरहरूको सेयर रहेको छ भने 22 करोड 50 लाख चाहिँ यसमा पब्लिकहरूको चाहिँ सेयर हुनेछ। सेयरको अनुपात चाहिँ 70% प्रोमोटरहरूको हुनेछ भने 30% चाहिँ सर्वसाधारणको चाहिँ हुनेछ। कुल 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले सो कम्पनीको सेयर खरिद गर्नको निम्ति लगानीकर्ताहरूले प्रति किता रु 100 रुपियाँमा चाहिँ आवेदन दिनुपर्नेछ। 100 रुपियाँमा खरिद गर्न सक्नुहुनेछ तपाईँहरूले। र यस कम्पनीले करिब 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने सो कम्पनीले आफ्नो पहिलो चरणमा 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। सो कम्पनीले निष्कासन गरेको 2,25,000मा फरेन इम्प्लोइबाट करिब 51,790 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जसमध्ये जम्मा 22,500 जना लगानीकर्ताहरूले चाहिँ 10 किताको सेयर चाहिँ यो कम्पनीले हात पार्नुभएको थियो भने त्यसै गरी यस कम्पनीले सोको 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएर सोनी बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 3%ले प्राप्त हुन आउने करिब 67,500 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेका कर्मचारीहरूलाई पनि निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। अब फाइनली चाहिँ अन्तिम चरणको चाहिँ सर्वसाधारणलाई भोलिदेखि चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। सर्वसाधारणको निम्ति चाहिँ कुल करिब 18,45,000 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्न जाँदैछ, जसमा चाहिँ तपाईँहरूले भोलिदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ NIMBS capital चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र यो कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ ठिकठाकै रहेको छ। कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ हाम्रो चितवन जिल्लाको भरतपुर भन्ने स्थानको महर्जन कम्प्लेक्समा चाहिँ यसको हेड अफिस रहेको छ भने देशभरि चाहिँ यसका विभिन्न शाखाहरू पनि रहेका छन् भने यसले चाहिँ विशेष गरी ग्रामीण क्षेत्रलाई समेटेर लघु बिमाको कार्यक्रमहरू, पोलिसीहरू चाहिँ बेच्दै आइरहेको छ। यस कम्पनीको नेटवर्थको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 100 रुपियाँ 80 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ, 100 रुपियाँ 80 पैसा। र जसको कारणले गर्दाखेरि भोलिपछि ओपनिङ रेन्जमा चाहिँ यसको 100 रुपियाँदेखि करिब 301 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ भने त्यसै गरी यसको इपिएसको कुरा गर्नुपर्दाखेरि प्रति सेयर आम्दानी चाहिँ करिब 31 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ। किनकि यो नयाँ कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको चाहिँ इपिएसहरू चाहिँ कम आएको हो, तर हामीले यसको नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा माथि नै रहेको छ र हामीले 100 रुपियाँमा नै खरिद गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो कम्पनी, ठिकठाकै कम्पनी भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ र लगानी गर्न चाहिँ योग्य नै रहेको कम्पनी भनेर मान्न सक्दछौँ। रेटिङको कुरा गर्ने भन्दाखेरि यसलाई चाहिँ के हामीलाई केयर नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। केयर नेपालले केयर एनपी BB- को चाहिँ यसलाई रेटिङ दिएको छ, जसलाई चाहिँ हामीले लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीलाई बुझ्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ नाफा र यसको चाहिँ आम्दानीको बारेमा कुरा गर्नुपर्दाखेरि गत आर्थिक वर्षसम्ममा चाहिँ अन्त्यसम्ममा चाहिँ यस कम्पनीले करिब 42,97,000 रुपियाँ चाहिँ खुद नाफा कमाएको थियो भने अन्य लगानी तथा कर्जाबाट करिब 1,67,84,000 रुपियाँ कमाएको छ र यसको रिजर्भ कोषमा करिब 19,96,000 रुपियाँ रहेको छ भने त्यसै गरी बिमा कोषमा करिब 29,48,000 रुपियाँ रहेको छ। महाविपत्ति कोषमा करिब 2,14,000 रुपियाँ चाहिँ यसको सञ्चित रहेको छ र यस कम्पनी चाहिँ ठिकठाकै कम्पनी भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्दछौँ। साथीहरू, अब यो कम्पनीमा हामीले कति किता आवेदन दिने र आवेदन दिँदाखेरि चाहिँ हामीलाई पर्न सक्ने सम्भावना कति हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ तपाईँले न्यूनतम पनि 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम तपाईँले 1 लाख किताको लागि पनि आवेदन दिन सक्नुहुनेछ र म्याक्सिमम 1 लाख किताको लागि आवेदन दिन सक्ने भए तापनि यसमा तपाईँले 10 किताभन्दा धेरै कसैलाई नपर्ने भएको कारणले गर्दाखेरि 10 किताभन्दा धेरै चाहिँ दिइरहनु पर्नेको आवश्यकता चाहिँ देखिँदैन, किनकि तपाईँले दिन चाहिँ तपाईँले 1 लाख कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ। तर धेरै पैसा चाहिँ आवेदन दिँदाखेरि चाहिँ बाँडफाँड नभइन्जेलसम्म चाहिँ पैसा चाहिँ ब्याङ्कमा होल्ड भएर बस्ने भएको कारणले गर्दाखेरि 10 किता दिँदाखेरि नै एकदम उचित हुनेछ। 10 किताभन्दा धेरै चाहिँ कसैलाई पनि पर्दैन, त्यस कारणले गर्दाखेरि 10 किता चाहिँ आवेदन दिनुहोला। र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले कुल करिब 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले यस कम्पनीको आइपिओ चाहिँ जम्मा नेपालमा रहेको करिब 1,84,500 जना लगानीकर्ताहरूले यो कम्पनीको 10 किता सेयर हात पार्नुहुनेछ। 1,84,500 जना लगानीकर्ताहरूले यो कम्पनीको चाहिँ सेयर हात पार्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले घर परिवारमा तपाईँको बुवा मम्मी, हजुरबा हजुरआमा वा श्रीमान श्रीमती, छोराछोरी हुनुहुन्छ भने सबैजना फ्यामिलीकोबाट चाहिँ तपाईँले एप्लाई गर्नुभएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम रहेको छ। तपाईँको घरमा 5-6 जना हुनुहुन्छ भने सबैको खातामा तपाईँले 100-100 रुपियाँ हालेर आसपास चार्ज बाहेक 5 रुपियाँ आसपास चार्ज लाग्छ, आसपास चार्ज बाहेक हजार हजार रुपियाँ चाहिँ हालेर तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम हुनेछ। 5-6 जनाको दिँदाखेरि एक दुईजनालाई चाहिँ पर्न सक्ने चान्स चाहिँ एकदम धेरै नै हुनेछ। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीमा बरु तपाईँले 50 किता 100 किता एक्लै आवेदन दिनुभन्दा घर परिवारमा भएको सम्पूर्ण सदस्यलाई बरु सोही पैसा बाँडेर खातामा हाल्दाखेरि चाहिँ आवेदन दिँदाखेरि एकदम उचित हुनेछ र जसको कारणले गर्दाखेरि पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ है। त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ यसमा चाहिँ आवेदन दिनुहोला नबिर्सिकन। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ हामीलाई यसले सेकेन्डरी मार्केटमा कतिको फाइदा हुनेछ र यो सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्छ, कति फाइदा होला त यो आइपिओबाट भन्ने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने यो कम्पनीमा चाहिँ तपाईँले 10 किताको लागि आवेदन दिँदाखेरि तपाईँको 1000 रुपियाँ लगानी हुनेछ आसपास चार्ज बाहेक र तपाईँलाई परेको खण्डमा चाहिँ तपाईँको 1000 रुपियाँ लगानी हुनेछ। र अहिले तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको सेकेन्डरी मार्केटमा हेर्ने हो भने करिब 9वटा सर्किट लागिसकेको छ र त्यसको मूल्य करिब 700 भन्दा माथि पुगिसकेको छ र अझ भोलि वा पर्सि पनि त्यसमा सर्किट लाग्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै भएको कारणले गर्दाखेरि पनि यो कम्पनीको मूल्य पनि जहाँसम्म मलाई लाग्छ करिब 800 रुपियाँ प्रति कितासम्म चाहिँ पुग्नुपर्ने हो जस्तो लाग्छ होइन। तर पनि यस कम्पनीमा चाहिँ यदि राम्रो लगानी सकारात्मक रूपमा आएको खण्डमा लगानीकर्ताहरूको चाहिँ एकदम एकदम हौसला भएको खण्डमा र राम्रो यसको सर्किट लाग्दै गयो, नेप्से पनि बढेर होइन तपाईँको 3000 पुगेको खण्डमा 3200 पुगेको खण्डमा चाहिँ प्रति किता चाहिँ तपाईँको 1000 रुपियाँ पनि पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि लगानी गरेर चाहिँ तपाईँले 1000 रुपियाँ लगानी गरेर करिब 9 देखि 10,000 रुपियाँसम्म पनि यसमा कमाउन सक्ने चाहिँ सुनौलो अवसर पनि प्राप्त भइसकेको छ। र यो कम्पनीको चाहिँ तपाईँको माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको चाहिँ इन्सुरेन्स सेक्टरको कम्पनीको तुलनामा चाहिँ यसको बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम कम हुने भएको कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यसमा चाहिँ लगानीकर्ताहरूको चाहिँ बजारमा सेयर सप्लाई कम आउने र डिमान्ड चाहिँ बढी हुने भएको कारणले गर्दाखेरि यसको मूल्य चाहिँ हाई पुग्ने गर्छ। जसरी हाम्रो नेप्सेमा कारोबार भइरहेको फाइनेन्स कम्पनीको सेक्टरको मूल्य र माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको तुलना हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको बजारको मूल्य चाहिँ बढिरहेको छ, किनकि तिनीहरूको चाहिँ बजार लिस्टेड सेयर चाहिँ कम हुने गर्दछ। त्यस्तै यो कम्पनीको पनि इन्सुरेन्स कम्पनीको तुलनामा यी कम्पनीहरूको चाहिँ बजारमा सेयरको चाहिँ कम सप्लाई हुने भएको कारणले गर्दाखेरि यसको मूल्य चाहिँ धेरै नै राम्रो मात्रामा चाहिँ पुग्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि पनि तपाईँले यी कम्पनीको लगानी गर्ने एउटा सुनौलो लगानीकर्ता बन्ने अवसर आएको छ। सो अवसरलाई चाहिँ नगुमाउनु होला। र त्यसै गरी साथीहरू, यो कम्पनीको चाहिँ आइपिओमा कहिलेदेखि आवेदन दिन सकिन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि भोलि फागुन 11 गतेदेखि तपाईँले 10 बजेदेखि मेरो सेयरको वेबसाइटबाट चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी नजिकै रहेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर तपाईँको डिम्याट नम्बर छ भने डिम्याट नम्बर हालेर चाहिँ तपाईँले सोमा फर्म भरेर चाहिँ विभिन्न संस्थाहरू ब्याङ्कहरूमा अब विभिन्न संस्थाहरू माइक्रो डेभलपमेन्ट ब्याङ्कहरूमा गएर चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, मैले भनिहालेँ फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ र यसमा 4 दिनको टाइम रहेको छ र 4 दिनमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। 15 गतेको बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको चाहिँ अलरेडी फरेन इम्प्लोइहरूलाई चाहिँ आवेदन परिसकेको छ होइन, उहाँहरूले कतिजनाले चाहिँ यो कम्पनीको आइपिओ पाइसक्नु भएको छ र उहाँहरूलाई चाहिँ एकदम खुसी पनि लागेको होला, किनकि यो कम्पनी चाहिँ एकदम सेकेन्डरी मार्केटमा कहिले लिस्टेड होला र कारोबारमा जाला भन्ने कुरो चाहिँ उहाँहरूले पनि अब यो जुन जहिले जेनरल पब्लिकको चाहिँ यो आइपिओ भरेर उहाँहरूले बाँडफाँड गर्नुहुनेछ, करिब त्यसको 15 देखि 20 दिनपछि चाहिँ लिस्टेड भएपछि सेकेन्डरी मार्केटमा चाहिँ यो कारोबारमा जानेछ र फरेन इम्प्लोइको जुन 22,500जना लगानीकर्ताहरूलाई पर्नेछ भने त्यसै गरी नेपालमा रहेको करिब 1,84,500जना लगानीकर्ताहरूलाई पर्नेछ र सो कम्पनीको कुल करिब 20,70,000 किता चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कारोबारको लागि जानेछ र त्यसबाट चाहिँ लगानीकर्ताहरूले चाहिँ राम्रो मात्रामा चाहिँ रिटर्न लिन सक्ने सम्भावना रहेको छ, किनकि गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको अलरेडी नै करिब 9वटा सर्किट लागिसकेको कारणले गर्दाखेरि पनि यसमा पनि त्यही अनुसारको चाहिँ कारोबार हुन्छ भनेर चाहिँ हामीले आशा गर्न सक्दछौँ। र साथीहरू, यो कम्पनीमा चाहिँ तपाईँले आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ र फरेनबाट तपाईँले हेर्दै हुनुहुन्छ भने यो कम्पनीमा तपाईँलाई कति परेको छ अवश्य कमेन्ट गर्नुहोला होइन। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र कुनै पनि जिज्ञासा भए नेपाली सेयर मार्केट सम्बन्धी अवश्य कमेन्ट गर्नुहोला, सकेसम्म म रिप्लाई दिने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।